हेलो हेलो नमस्ते एभ्रिवान, यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ आज बोलेर छोटो मिठो भिडियो बनाउने कोसिस गरिरहेकी छु। मलाई चाहिँ एकदमै चित्त नबुझेको कुरा हाम्रो देशमा के भइरहेको छ भन्ने कुरा सबैलाई अपडेट चाहिँ भइरहेको नै छ होला सायद, र मलाई पनि त्यही अपडेटहरू भइरहेको छ। अनि अहिले आएर चाहिँ हाम्रो जेनजी पुस्ताहरूले जे जे गर्नुभयो अनि हाम्रो देशमा जे जे भइराख्नु भएको छ सबैजना अपडेट नै हुनुहुन्छ होला सायदै। र मलाई पनि अपडेट अलिअलि चाहिँ थाहा छ र धेरै राजनीतिक कुरा थाहा नभए पनि अलिअलि चाहिँ मैले बुझ्ने कोसिस गरिरहेकी छु। र मलाई चाहिँ एकदमै चित्त नबुझेको कुरा चाहिँ के हो भने, हिजो मैले ऋषि धमलाको कार्यक्रममा चाहिँ सुदन गुरुङको भिडियो हेरेँ, मैले उहाँको इन्टरभ्यू हेरेँ। आज मिरज ढुङ्गानाको हेरेँ र मिरज ढुङ्गानाले चाहिँ अब हिजो प्रधानमन्त्रीको सम्बोधनमा चाहिँ भएको कुराहरूमा अलिकति सोचेको जस्तो भएन, यो भएन त्यो भएन भन्दै हुन्थ्यो। अनि उहाँहरूले जे चाहनु भएको थियो त्यो भएन चाहिँ भन्दै हुन्थ्यो। त्यसमा मलाई पनि प्रधानमन्त्रीले गर्नुभएको सम्बोधनमा चाहिँ अलिकति मलाई पनि चित्त चाहिँ नबुझेकै हो हुन त। तर पनि मिरज ढुङ्गानाले यो अवस्थामा मलाई चित्त बुझेन, यो भएन त्यो भएन, यस्तो त्यस्तो भनिरहनु भएको छ। किन अहिले चाहिँ उहाँले उक्साउनु भएको हो नि त, हो कि होइन? सम्पूर्ण युथहरूलाई त कसले उक्सायो त भन्दाखेरि मिरज ढुङ्गानाले। को हो त लिडर भन्दाखेरि मिरज ढुङ्गाना। अन्तिममा आएर मिरज ढुङ्गानाले त्यत्रो इन्टरभ्यूमा भनिराख्नु भएको थियो कि मैले लिड गर्ने हो, हामीले यस्तो यस्तो एजेन्डा छ, यो छ त्यो छ भनेर चाहिँ भनिराख्नु भएको थियो 22 गतेको दिन। अनि त्यो इन्टरभ्यूमा त्यस्तो भनिरहेको हामीले पनि सुनेको थियो। र 23 गते र 24 गतेको जुन आन्दोलनमा जे जे भयो, जेनजीको आन्दोलनमा जे जे भयो अनि नेपालको सत्ता नै परिवर्तन हुने स्थिति आयो अहिले आएर। अनि 2 दिनमा परिवर्तन भयो, सबै तहस नहस पनि भयो। अनि हामीले सोचेको थिएनौँ कि यो सिंहदरबार यस्तो होस् त्यस्तो होस्, हामी कसैले पनि सम्झेको थिएन कि यसरी जलोस्, यसरी भत्कियोस्, यो होस् त्यो होस् भनेर कसैले सोचेको पनि थिएन। तर नेताहरूले यसरी जेनजी प्रोटेक्ट गर्ने जो कोही युवाहरूले नि सोचेको थिएन कि हाम्रो देशमा यसरी आन्दोलन गर्दाखेरि यो हालतमा पुग्छ भनेर कसैले सोचेको थिएन। सायदै मिरज ढुङ्गानाले सोचेको थिएन होला। तर त्यो नसोचे पनि त मिरज ढुङ्गाना 23 गते 24 गते त उहाँ त आन्दोलनमा जानु नै भएन नि त। उहाँ आफ्नो तरिकाले आफ्नो काम गरेर बसिरहनु भएको थियो। त्यो अवस्थामा त एकदमै गाह्रो स्थिति थियो नि त, के गर्ने होला कसो गर्ने होला। 2 दिनको घटनाले नै हामी सबैजना तहस नहस भएको थियो। हाम्रो देश के होला कसो होला, कसले हडप्छ कि कहाँ के हुन्छ कि भन्ने स्थिति थियो। अनि एकदमै आत्तिएर राति पनि एकदमै निन्द्रा नलागेर नसुतेर बसेको थियो। हामी सबै नेपाली, चाहे विदेशमा बस्नुहुने होस् चाहे नेपालमा बस्नुहुने होस्, सबैजना डर त्रासमा बसेको थियो नि त। तर अहिले आएर के भन्नुहुन्छ उहाँले? एकजनाले त कमसेकम सुदन गुरुङले के भन्नुभयो भने, सुदन गुरुङले चाहिँ के गर्नुभयो भने, चाहे जानेर होस् या अन्जानमा होस्, उहाँले जसो तसो यो नेतृत्वविहीन जेनजी आन्दोलन सबै जाने मान्छे नै नेतृत्वकर्ता हो र त्यहाँनिर सेनाले चाहिँ आउनु छलफलमा आउनु भनिरहँदाखेरि चाहिँ युवा पक्षबाट चाहिँ कोही पनि जाने मान्छे कोही पनि नभएको अवस्थामा चाहिँ दुई चारजना दुई चारवटा टिम, चार पाँचवटा टिमहरूले चाहिँ उहाँलाई अघि सारेर पठाउनु भयो। थाहा थिएन होला उहाँलाई राजनीतिको बारेमा केही थाहा थिएन होला, उहाँलाई एजेन्डा पनि केही थाहा थिएन होला। त्यो मान्छु म, कसैले केही मतलब कोही कसैले केही जानेको छैन, यसले केही जानेको छैन, यो कस्तो खालको मान्छेलाई लिडर बनायो यो त्यो भनेर भन्नुहुन्छ होला तपाईँहरूले। तर उहाँ आफूले लिडर पनि मानेको पनि छैन र सबैजना जेनजीको लिडरहरू 77वटा जिल्लाबाट हुनुहुन्छ लिडरहरू। तर पनि के हो भने त्यो अवस्थामा मन दह्रो बनाएर हिम्मत जुटाएर चाहिँ गएर सल्लाह गर्नुभएको हो नि त।
आफूले जानेर गर्नुभयो या नजानेर गर्नुभयो अथवा अर्काले सिकाएको भरमा गर्नुभयो या जसरी गर्नुभयो, जसरी जसो तसो गरेर भए पनि यो अवस्थामा नेपाललाई अलिकति लयमा त ल्याउनु भएको छ नि त। हो, उहाँले सबैजनाले भन्नुभयो सुशीला कार्कीको नेतृत्वको सरकार बनाउने भनेर भन्नुभयो, प्रधानमन्त्रीलाई सुशीला कार्की बनाउने भनेर नि सबै कति धेरैजनामा भोटिङको आधारमा उहाँलाई बनाउनु भयो। त्यो पनि गलत पनि हुनसक्छ, सुदन गुरुङले यो गर्दै गर्दाखेरि गलत होइन भनेर भन्न नि सकिँदैन। तर पनि त्यो बेलामा अलिकति भए पनि राहतको लागि अथवा नेपाललाई अलिक जसरी भए पनि अगाडि बढाउनु नै पर्ने अवस्था थियो। त्यो अवस्थामा सुशीला कार्कीलाई सबैजनाले सबैभन्दा धेरै भोट आएको कारणले उहाँलाई त्यो अवस्थामा प्रधानमन्त्रीको सिट उहाँलाई दिनुभयो। र त्यहाँदेखि त्यस पछाडिको मन्त्रीहरूमा चाहिँ प्रधानमन्त्रीले नै चयन गर्नुपर्ने थियो, उहाँले जो जसलाई गर्नुभयो। अहिले सबै नै मन्त्रीहरू सब मलाई चाहिँ एकदमै राम्रो लागेको मन्त्रीहरू हुनुहुन्छ। हामीले जे होस् हाम्रो आइडियल मान्छेहरू पनि प्रधानमन्त्रीमा चयन हुनुभएको छ, एकदमै खुसी पनि लागेको छ। तर हिजोको प्रधानमन्त्रीको सम्बोधनले गर्दाखेरि मिरज ढुङ्गानाले चाहिँ भन्नुभएको छ कि यो भएन त्यो भएन। त्यो बेलामा कहाँ जानुभएको थियो तपाईँ मिरज भाइ? खै म त यो तरिकाले इन्टरभ्यू दिनुहुन्छ भनेर मैले सोचेकै थिएन। कुनै बेलामा चाहिँ तपाईँले नै उक्साएर त्यत्रो तहस नहस भयो। ल ठिक छ, केही फरक परेन, सिंहदरबार जल्यो, यो जल्यो, त्यो जल्यो, तर त्यो त्यहाँभित्र सिंहदरबार जलेको भने त्यहाँभित्र कागजपत्रहरू जल्यो भन्ने हुन्छ। तर त्यहाँभित्र रहेको कागजपत्र, सर्वोच्च अदालतभित्रको कागजपत्रहरूले हामी गरिब जनताहरूलाई केही हुनेवाला पनि थिएन, त्यो मात्र कागज थियो। अब नयाँ नियम कानुन बन्ला र नयाँ केही न केही आउला, जनताको कुरा सुन्ने आउला भनेर सबैले त्यही न हो आशा गरेर नै बनाएको हो। र अहिले आएर यो त्यो यस्तो त्यस्तो भन्नु भन्दाखेरि पनि मिरज ढुङ्गाना भाइले चाहिँ सबैजनासँग सहयोग गरागर गरेर एकअर्कालाई त वीर कि म वीर भनेर अथवा एउटालाई यो आक्षेप लगाउनु अर्कोलाई आक्षेप लगाउनु भन्दाखेरि पनि एकजुट भएर मिलेर देश बनाएको हेर्न मन छ मलाई। हामीले सबैलाई त्यही नै छ। आशा राखौँ एकदमै राम्रो भएको देख्न पाऊँ हाम्रो देश। हामीलाई दुःखै भए पनि हामी दुःखको तरिकाले पनि बाँच्न सक्छौँ, हामी दुःखै गरेर पनि बाँच्न सक्छौँ, तर भ्रष्टाचार मुक्त देश हाम्रो देश भएको हेर्न पाऊँ, यही कामना छ। सबैजना जेनजी युवा भाइ बहिनीहरूलाई पनि एकदमै धेरै सफल रहोस्। उहाँ तपाईँहरूले भन्नुभएको कुराहरू पनि सबै नै राम्रो होस् र यही कामना गरौँ कि अब आउने पुस्ताले र अब आउने नेताहरूले एकदमै राम्रो गरेको देख्न पाऊँ, यही कामना गरौँ। मैले चाहिँ यही कामना गरेको छु। ल है साथीहरू, मलाई चित्तै नबुझेर मैले यति बोलेँ, यदि मैले गल्ती बोलेको छु भने यहाँहरू समक्ष माफी पनि मागेँ र गल्ती भए क्षमा माग्न चाहन्छु भन्दै अहिलेको यो भिडियोबाट बिदा हुन चाहन्छु। बाई।